आदरणीय श्रोता नमस्कार, फ्याफुल्ला आशीर्वाद सेवारो बाबा जजलपा झरले सिमिनन्ने आच्छा सकली गोरलगचे तासितले खामरीमा भन्दै म सन्तवीर लामा यहाँहरूमा सदा झैँ आज पनि उपस्थित भएको छु। मनोकामना मिडिया हाउस धनकुटाद्वारा सञ्चालित कार्यक्रम पर्दा पछाडिमा लामा सन्तवीर युट्युब च्यानल मार्फत यहाँहरूमा आज म छुट्टै परिवेशमा छुट्टै विषयवस्तु लिएर उपस्थित भएको छु। र अहिले म रहेको छु धनकुटा नगरपालिका वार्ड नम्बर 4 स्थित तपाईँ हाम्रै घर आँगन स्कुल डाँडामा, जहाँ श्री रिन्छेन छेलिङ गुम्बा 2 आर्थिक वर्ष अघिदेखि निर्माण भइरहेको छ र अहिले यो गुम्बा निर्माणको चरणमा रहेको छ। र गुम्बा निर्माण कसरी भइरहेको छ, गुम्बा निर्माणको बारेमा आज म तपाईँलाई जानकारी गराउन गइरहेको छु। यो धनकुटा नगरपालिकामा पहिलो पटक विशेष गरेर जिल्ला सदरमुकाम, जिल्लाको मुख्य सदरमुकाम धनकुटा बजारमा एउटा पनि बुद्धिस्ट गुम्बा नभएको परिवेशमा धनकुटा नगरपालिका वडा नम्बर 4, धनकुटा नगरपालिका कार्यालय र विशेष गरेर धनकुटा नगरपालिका वडा नम्बर 3, 4, 5, 6, 7 मा बसोबास गर्ने बौद्ध मार्गीहरूको विशेष पहलमा यहाँ रिन्छेन छेलिङ गुम्बा निर्माण भइरहेको छ। यो गुम्बा निर्माणको प्रक्रियाबारे म तपाईँहरूलाई आज जानकारी गराउन गइरहेको छु। र वास्तवमा अहिले गुम्बा 2 आर्थिक वर्ष, अघिल्लो आर्थिक वर्षदेखि निर्माणको चरणमा छ र यो तेस्रो आर्थिक वर्षमा यो गुम्बा निर्माणको क्रम अघि बढिरहँदाखेरि गुम्बा वास्तवमा एउटा बौद्ध मार्गीहरूको लागि मात्रै नभएर गैर बौद्ध मार्गीहरूको लागि पनि एउटा बुद्ध भगवानको सन्देश, बुद्धको शिक्षाले एउटा शान्ति, अमन चयन र एउटा सत्मार्गमा हिँड्नलाई सद्बुद्धि दिने ज्ञानको भण्डार, त्यस्तो खालको चाहिँ पवित्र भूमि यहाँ हामी बनाउन गइरहेका छौँ। र यो पवित्र भूमि, यो शान्ति भूमि, यसलाई चाहिँ सिँगार्नका लागि धनकुटा जिल्लाको एउटा धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नका लागि यो गुम्बा हामी यहाँ निर्माण गर्न गइरहेका छौँ। यो एउटा तपोभूमि, बुद्ध तपोभूमि, अब बुद्धको सन्देशको एउटा ज्ञानको प्रचार गर्नका लागि यो हामी चाहिँ गुम्बा निर्माण गरिरहेका छौँ। र यो गुम्बा निर्माणको लागि हालसम्म धनकुटा नगरपालिका 4 नम्बर वडा कार्यालयको विशेष पहल छ, धनकुटा नगरपालिकाको विशेष पहल छ। म अहिले उहाँहरूलाई सम्झिन चाहन्छु। यो गुम्बा निर्माणको लागि धनकुटा नगरपालिका कार्यालयका प्रमुख, नगर प्रमुख चिन्तन तामाङज्यू, त्यसै गरी धनकुटा नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष जमशेर छारा आठपर्याज्यूको विशेष योगदान र पहल रहेको छ। र त्यसै गरेर प्रदेश सरकारको चाहिँ वन वातावरण तथा संस्कृति मन्त्रालय, त्यसै गरी हामीले चाहिँ नि केन्द्रबाट बौद्ध गुम्बा विकास समितिबाट पनि हामीलाई यो गुम्बा निर्माणको लागि धेर थोर सहयोग प्राप्त भएको छ। र हामी यो गुम्बा कुन अवस्थामा पुगिरहेको छ, निर्माणमा हामी गुम्बा निर्माण उपभोक्ता समिति लागिरहेका छौँ। र जो यो दृश्य हेरिराख्नु भएको छ, यो मनोकामना मिडिया हाउस धनकुटाद्वारा सञ्चालित कार्यक्रम पर्दा पछाडि लामा सन्तवीर युट्युब च्यानल मार्फत तपाईँले यो दृश्य हेरिरहँदाखेरि यो दृश्यलाई लाइक, सब्सक्राइब, सेयर गरेर आम सरकारवालामा पुर्याइदिनु हुनका लागि पनि म अनुरोध गर्दछु। र यो गुम्बा अहिले हाम्रो स्कुल डाँडादेखि यसलाई चाहिँ नि परापूर्वकालमा भोटे चौतारा पनि भन्ने गरिन्थ्यो। यहाँ विशेष गरेर चाहिँ नि तामाङ समुदाय र गैर तामाङ समुदायहरूको बसोबास रहेको छ। धनकुटा नगरपालिकाको 3 नम्बर वडा, 4 नम्बर वडा, 5, 6, 7 मा छिटपुट विभिन्न जिल्लाबाट पेसा व्यवसायको सिलसिलामा छरिएर बसोबास गर्ने तामाङहरू र आदिमकालदेखि यो भोटे चौतारामा बसोबास गर्नुहुने तामाङहरूको चाहिँ विशेष पहलमा यो गुम्बा निर्माण भइरहेको छ। र यसमा हामीले स्थानीय सरकारको भरपर्दो सहयोग पाएका छौँ। हामी गुम्बा निर्माण समिति, गुम्बा व्यवस्थापन समितिबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ र हृदयदेखि नै गुम्बा समितिको तर्फबाट धन्यवाद टक्र्याउँदछौँ। र यो काम अघि बढिरहेको सन्दर्भमा अहिले के भइरहेको छ भन्ने विषयमा म यहाँहरूलाई थोरै जानकारी गराउँदछु। अहिले यो गुम्बाको एक तला निर्माण भइसकेको छ, तपाईँले यहाँ दृश्यमा देख्न सक्नुहुन्छ। अब हामी माथिल्लो तला, यो आर्थिक वर्षदेखि माथिल्लो तलामा हामी काम थालेका छौँ। यो 29 बाई 32, 29 फुट चौडाइ रहेको छ यतातिर र यतातिर 32 फुट लम्बाइ रहेको छ यो गुम्बा। यसरी हामी गुम्बा बनाइरहेका छौँ र यो गुम्बाको प्रवेशद्वार यहाँ रहेको छ, मुख्य द्वार। यो गुम्बाको मोहडा चाहिँ पूर्वतर्फ फर्केको छ, यहाँले देख्न सक्नुहुन्छ। यो गुम्बाको भुइँतलाको प्रवेशद्वार हो। यहाँ चाहिँ विशेष गरेर यो हलभित्र चाहिँ हामी विशेष गरेर औपचारिक कार्यक्रमहरू, तालिम, सेमिनार, गोष्ठीहरू गर्नका लागि हामीले यो हल निर्माण गरिरहेका छौँ। यो हलभित्र हामी त्यो खालको कार्यक्रमहरू गर्छौँ, अन्तर्क्रिया कार्यक्रम, छलफल कार्यक्रमहरू, विभिन्न विषयवस्तुमाथि छलफल गर्नका लागि यो हलको रूपमा हामी भुइँतलालाई प्रयोग गर्छौँ भने माथिल्लो तलामा चाहिँ हामी बुद्ध भगवानको कुहरू चाहिँ मूर्तिहरू राखेर गुम्बाको रूपमा हामी विकास गर्ने कार्यक्रम रहेको छ। यहाँ खानेपानीको ट्याङ्की रहेको छ। यो खानेपानी तथा सुपरिवेक्षण कार्यालय धनकुटाले हामीले निःशुल्क रूपमा गुम्बालाई प्रदान गरेको ट्याङ्की हो। त्यसै गरेर यहाँ विभिन्न निर्माण सामग्रीहरू रहेका छन्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ नि पाइपहरू राखिएको छ। यो पाइप चाहिँ विभिन्न कामको लागि आवश्यक पर्ने हुँदाखेरि निगाले सिमेन्ट स्टोर गरेका छौँ हामीले। यो गुम्बा निर्माणको काम भइरहेको हुँदाखेरि अब यतातिर यो गुम्बाको मूल ढोका निर्माणको लागि हामीले सखुवाको काठ धरानबाट हामीले किनेर भ्याट बिल तिरेर किनेर ल्याएका छौँ। यो सखुवाको काठ निकै महँगो पऱ्यो। 6 4 र 5 4 को 8 फुटे दली 9वटा छ। यो गुम्बाको माथिल्लो तलाको मूल ढोकाको लागि हो। यहाँले यहाँ देख्न सक्नुहुन्छ। सुनसरीको खनारबाट अनन्त इँटा पनि 3500वटा इँटा ल्याइसकेको छौँ। प्रति गोटा 19 रुपियाँ गोटाले हामीले खरिद गरेर 6 रुपियाँ गोटा चाहिँ ढुवानीमा बोकाएर इँटा पनि हामीले 2 दिन अगाडि झारिसकेको छौँ। यहाँ गुम्बा समितिका हाम्रा चाहिँ नि उपाध्यक्ष, गुम्बा निर्माण उपभोक्ता समिति उपाध्यक्ष कुल बहादुर तितुङ हुनुहुन्छ र यता हाम्रो एकछिन बस्नु है, बात मार्नुपर्छ, यहाँ पहिला सक्छु म। यतातिर हाम्रो इमान्सिङ आसिङ यहाँ बिहानैदेखि बेलुकासम्म यो गुम्बा निर्माणको काममा खटिराख्नु भएको छ।
लासो फ्यापुला।
अलिकति बताइदिनु न, तपाईँ अब यो गुम्बा निर्माण उपभोक्ता समितिको चाहिँ यो कार्यकारी प्रमुखै भएर यहाँ काम गरिराख्नु भएको छ। बिहानदेखि बेलुकासम्म अहोरात्र खटिराख्नु भएको छ। यो गुम्बा निर्माणको चरणको कामहरू कहाँ पुगिरहेको छ, के कसरी अघि बढिरहेको छ, के कताबाट चाहिँ साथ सहयोग पाइराख्नु भएको छ, अलिकति यो गुम्बा निर्माणको बारेमा आम हाम्रो चाहिँ यो मनोकामना मिडिया हाउस लामा सन्तोपी युट्युब च्यानलबाट चाहिँ प्रसारित हुने यो वेबसाइटको यो अन्तर्वार्ता कुराकानीमा यो चाहिँ स्थान परिचयको बारेमा, यो गुम्बाको परिचयात्मक यो कार्यक्रममा तपाईँले यो गुम्बाको बारेमा जानकारी गराइदिनु न।
यो गुम्बा अब 74 सालदेखि थालियो होइन। अब सुरुवात भनेको नगरपालिकाबाटै हो।
हजुर
नगरपालिकाबाट 5 लाखबाट सुरु गरिएको, त्यसपछि प्रदेशकोबाट आयो होइन, प्रदेशबाट 10 लाख रुपियाँ आयो।
हजुर हजुर हजुर
त्यसपछि भनेको पनि फेरि प्रदेशैबाट 10 लाख रुपियाँ, अहिले नगरपालिकाबाट चाहिँ 10 लाख रुपियाँ मेयर साहबले हालिदिनु भएको छ।
हजुर।
त्यसैबाट अहिले काम अगाडि बढिरहेछ।
अहिलेसम्म चाहिँ काम के के कामहरू भइरहेको छ?
अहिले लगभग यो जग्गा खरिद प्रक्रिया भनेको चाहिँ अब चन्दा कलेक्सनबाटै हो, स्थानीयबाटै हो।
हजुर हजुर
र अहिले भनेको अब गुम्बा त लगभग अब राज्यबाट के सरसहयोग भइरहेछ, हुन्छ पनि।
हजुर हजुर
गुम्बा लगभग तयार हुन्छ भन्ने विश्वास छ।
हजुर
त्यसको साथसाथै अब यसको वरिपरिको संरचनाहरू निर्माणको लागि पनि अब सिँचाइ बाटो वालहरू भयो होइन, ब्रिज वालहरू भयो।
हजुर हजुर हजुर
अब यसपाल पनि अब गत साल 10 लाख रुपियाँ थियो, यसपाल अब 5 लाख रुपियाँ हालिदिएको छ।
हजुर
त्यो 5 लाखबाट पनि अहिले चाहिँ प्राविधिकहरूले भनिराखेको छ 2.5 लाख मात्रै हुन्छ।
हजुर हजुर।
त्यही 2.5 लाख
किन घट्ने रहेछ 5 लाखको बजेट 2.5 लाख?
होइन, यो अब सम्पूर्ण विकास कर्मचारी के अरे विकासी बजेटहरू प्रायः यो कोभिडको कारणले
हजुर
गर्दाखेरि 50% नै उता फर्काउने सोचमा राज्य
सरकारले नै फर्काउने, बजेट कटौती गर्ने।
कटौती गर्ने भन्ने कुरो छ, भइ पनि राखेको छ।
हजुर
अब यस्तै होला, अब जति पुग्छ अब त्यति गर्ने हो होइन त।
हजुर। अब अहिलेसम्म यो त विशेष गरेर स्थानीय सरकार, प्रदेश सरकार र अन्य सरकारवाला निकायले यो गुम्बा निर्माणको लागि लगानी गरेको बजेटको बारेमा यहाँले थोरै जानकारी गराइदिनु भयो। र गुम्बामा चाहिँ अहिलेसम्म गुम्बा निर्माण गर्ने क्रममा अहिलेसम्म के के काम सम्पन्न भयो, के के काम निर्माण भयो, यो बारेमा थोरै जानकारी गराइदिनु न।
यसमा भन्नुपर्दा अब यो टोयलेट घर भइसक्यो, टोयलेटको सेफ्टी ट्याङ्की चाहिँ निर्माण कार्य हुँदैछ, लगभग यो हप्ता दिनभित्रमा
हजुर
सम्पन्न हुन्छ।
हजुर
त्यसपछि भन्ने कुरो अब बिस्तारै बिस्तारै अब गुम्बा मात्रै निर्माण नभएर अब यो गुम्बा परिसरभित्र अब फुल बगैँचाहरू होइन, धुपीहरू भयो।
हजुर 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 हजुर
अब यो गुम्बा एउटा धार्मिक पर्यटकीय स्थलको लागि हामी लागि परेका छौँ, लाग्दै पनि जानेछौँ।
हजुर हजुर हजुर
अब राज्यहरूले पनि होइन सरसहयोग गरिरहेकै छ होइन।
हजुर
अब यसै पाल अब माथि गुम्बा विकास समितिबाट पनि होइन 5 लाख रुपियाँ यसरी अनुदान दिइराख्नु भएको छ, त्यो पनि गुम्बा निर्माणकै लागि।
हजुर हजुर हजुर
लगभग हामीलाई अब अलिअलि यसपाल गुम्बाको आकारसम्म दिन सकियो भनेदेखि त्यसपछि चाहिँ अलिकति स्थानीय सरकार, केन्द्रीय सरकारहरू अलिक आकर्षित भएर अलिक बजेट झार्छ कि आगे साल भन्ने सोचमा छौँ।
हजुर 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 हजुर। हुन्छ, उहाँ हुनुहुन्थ्यो रिन्छेन छेलिङ गुम्बा निर्माण उपभोक्ता समितिका अनुगमन समितिमा बसेर काम गरिराख्नु भएको छ र विशेष गरेर गुम्बा व्यवस्थापनमा उहाँले प्रमुख भूमिका निर्वाह गरिराख्नु भएको छ। इमान्सिङ वाइबा तामाङ, उहाँको विशेष योगदान यहाँ अब 24 घन्टा भन्दा पनि हुन्छ। यो गुम्बा निर्माणको काम सुरु भएपछि उहाँ अहोरात्र खटिराख्नु भएको छ।
नमस्कार।
नमस्कार, यहाँलाई स्वागत छ यो मनोकामना मिडिया हाउस धनकुटाद्वारा सञ्चालित कार्यक्रम पर्दा पछाडिमा यहाँलाई स्वागत गर्छु। र तपाईँ रिन्छेन छेलिङ गुम्बा निर्माण उपभोक्ता समिति धनकुटा 4 को उपाध्यक्ष हुनुहुन्छ होइन, र गुम्बा व्यवस्थापन समितिमा पनि आबद्ध भएर लामो समयदेखि काम गरिराख्नु भएको छ। यहाँ गुम्बा निर्माण भइरहेको छ, यहाँ के भन्न चाहनुहुन्छ यो कार्यक्रम मार्फत, थोरै भनिदिनु न।
हुन चाहिँ हामीले यो हाम्रो धनकुटा अब जिल्लाभित्रमा गुम्बा नभएको र अब हिलेमा तिनवटा गुम्बा भएको, अब धर्मशालातिर पनि गुम्बा भएको, हाम्रो सदरमुकाममा चाहिँ गुम्बै नभएको कारणले हामीले चाहिँ यहाँ चाहिँ जोरदार लागि परेर अब यो 74 सालमा यहाँ हामीले यो गुम्बाको लागि घरेडी एक रोपनी किनेर अनि यहाँ हामी 74 सालपछि यहाँ गुम्बा निर्माणमा लागिरहेका छौँ।
हजुर हजुर
र अहिलेसम्म हाम्रो मानिलिउँ स्थानीय नगरपालिका, प्रदेश र सिँचाइबाट चाहिँ हामी अलिअलि रकम ल्याउँदै चाहिँ हामी काम गरिरहेका छौँ।
हजुर हजुर हजुर
गुम्बा तल्लो तल एक तल चाहिँ निर्माण भइसकेको छ, तर अब त्यसलाई अब राम्रो अब बनाउनु र प्लास्टर सस्टर सबै रङ रोगन गर्नु बाँकी छ, बिस्तारै हुन्छ।
हजुर हजुर हजुर
र अब माथिल्लो तल अब गुम्बाको लागि गुम्बा आकारको लागि गुम्बा आकार मिलाएर बनाउनु पर्ने हाम्रो चाहिँ जातीयता हिसाबले खाइबा लामा ल्याउनु पर्ने
हजुर
बाँकी छ। त्यो ल्याएर हामी माथिल्लो तल बनाउँछौँ।
हजुर
माथिल्लो तल गुम्बा माथिसम्म गुम्बाको आकार पुर्यायो भने गुम्बा अब हो रहेछ भन्ने मान्छेले देख्छन्। अनि यसो घुम्नु आउने पर्यटकहरूले पनि ए धनकुटामा पनि यसो गुम्बा बन्दै रहेछ भन्ने हुन्छ भन्ने आशा राख्दछौँ।
हजुर
र अब अझ हाम्रो यो ठाउँमा सबैजना अब जनप्रतिनिधि आदि गरेको हामी यता यहाँको जनता, स्थानीय जनता हामी सबै लागि परेर वरिपरि यसलाई सिँगारेर फुल बगैँचाहरू के के हुन्छ, एभाकाड, रुद्राक्ष दाना अनि यी आदि गरेको धुपी आदि गरेर सबै रोपेर हाराभारा बनाउनु पायो भने झन् राम्रो हुन्छ।
हजुर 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 हजुर
हाम्रो पर्यटक धेरै आउँछ, हाम्रो देब्रे बस पनि बन्छन् भन्ने आशा चाहिँ राखेको हो।
हजुर हजुर हजुर
र अब यति गर्दा गर्दै पनि अब सहायता अब कता कताबाट यसो दियो भने हामीले खुसी हुन्छ भन्दैछौँ। अनि यसपालि गुम्बा व्यवस्थापनबाट पनि 5 लाख रुपियाँ दिने भएको छ। त्यसमा चाहिँ अब त्यसबाट नै पछि पछि अलिक धेरै थपिदियो भने हामीलाई हुन्थ्यो।
हजुर
र हामी पहिले चाहिँ अब सुरुमा चाहिँ हामीले सबै आफू आफू नै अलिअलि साग सहित गरेर अब सबलाई उठाएर चाहिँ घरेडी किनेको हो।
हजुर हजुर हजुर
त्यसो गर्दै अब गरिरहेको छ। अब यहाँसम्म चाहिँ आइरहेको छ। अब यहाँबाट अब इँटा सिटा सबै झरिसक्यो, हाम्रो टोइलेट बनिसक्यो, अब सेफ्टी ट्याङ्कीहरू बन्दैछ, अब सेफ्टी ट्याङ्की अलिकति बाँकी छ।
हजुर हजुर
र अब गुम्बाको अब पिल्लर सेल्लर 12-13वटा पिल्लर हालिसकेको छ।
हजुर।
यो गुम्बा आकारले अब बन्दाखेरि अब राम्रै हुन्छ। अब खाइबा आएपछि हाम्रो राम्रो हुन्छ भन्ने आशा राखेका छौँ।
हुन्छ, यहाँलाई मैले थोरै रोकेँ।
र अनि हाम्रो च्यानडाँडा पनि छ, यहाँ चाहिँ सानोना पनि हुँदाखेरि राम्रो होस् भन्दैछौँ।
हजुर हजुर हुन्छ हुन्छ।
ल,
यहाँले विशेष गरेर स्थानीय समुदायको साथ सहयोग, स्थानीय सरकारको सहयोग, प्रदेश सरकारको सहयोग होइन, गुम्बा विकास समितिको सहयोगको कुराहरू, समुदायबाट चाहिँ यो गुम्बा निर्माणको लागि सद्भाव पाइरहेको, सर छिमेकीबाट सहयोग पाइरहेको भन्नुभयो। विशेष गरेर आफ्नो युल्बा, आफ्नो समुदायबाट यो गुम्बा निर्माणको लागि हुन त यहाँले अघि हामी सबै साथ सहयोगबाट घडेरी किन्यौँ भन्ने कुरा गर्नुभयो होइन। त्यो सँगसँगै अब गुम्बा निर्माणको क्रममा चाहिँ समुदाय आफ्नो यो बौद्ध मार्गी युल्बाहरूबाट, गैर बौद्ध मार्गीहरूबाट पाइरहेको सहयोग अरू कस्तो छ? हिजो आज थप सहयोग प्राप्त भइरहेको छ कि छैन, के छ?
हिजो आज खोइ अब अलिअलि अब कुनै एकाध एकाधले अब सहयोग दिन्छन्। अब कतिपय त अब पैसा छैन भन्छ, हाम्रो हिलबाहरूमा तामाङहरूमा पैसै छैन भन्छन्। अब त्यस्तै हो, अब पैसाको कुरा हुँदो रहेछ। अब फेरि यो आयो यो कुन खालको रोग हो यो कोरोना भनेर यसले चाहिँ खतम, यसले चाहिँ मासिरहेछ हामीलाई। अर्थक त ठिकै छ।
हुन्छ, धन्यवाद यहाँलाई जानकारी गराइदिनु भयो, धन्यवाद, नमस्कार।
ल नमस्कार।
हामी शौचालय चाहिँ, सार्वजनिक शौचालय चाहिँ यहाँ पर तपाईँले देखिराख्नु भएको छ, निलो ढोका भएको त्यहाँ बनाइरहेका छौँ। र अब गुम्बाभन्दा मासतिर हाम्रो चाहिँ पुर्खाङ छ, हाम्रो मर्दा पर्दाखेरि दाह संस्कार गर्ने धार्मिक स्थल यहाँ माथि डाँडामा छ। तपाईँले देख्नुहुन्छ यो हरियो ट्याङ्कीभन्दा 200 मिटर करिब 100-200 मिटर माथि छ। त्यहाँदेखि यो करिब त्यो पुर्खाङ डाँडाबाट करिब 200-300 मिटर तल हामी यो गुम्बा बनाइरहेका छौँ। यसलाई एउटा शुद्ध धार्मिक स्थल, यहाँ आएपछि मन शान्त होस् भक्तजनहरूको, जो कोही आए पनि बौद्ध मार्गी होस् गैर बौद्ध मार्गी होस्, जो मानव जाति यहाँ आइसकेपछि उसले एउटा शान्ति पाओस्, एउटा शान्तिको तपोभूमि, एउटा बुद्धको सन्देश चाहिँ प्रवाह गर्नका लागि यो शुद्ध, यो पवित्र भूमिले हामीले बुद्ध भगवानको एउटा चाहिँ वासस्थान बनाइरहेका छौँ, गुम्बा बनाइरहेका छौँ। त्यो भित्री उद्देश्यका साथ, त्यो चाहनाका साथ यहाँको स्थानीय समुदाय, स्थानीय सरकार, जनप्रतिनिधि, वडा सरकारको पहलमा यो काम भइरहेको छ। र हामीले यो गुम्बा निर्माणको चरणलाई हामीले अझै एक दुई वर्ष अझै लाग्न सक्छ। हामीले स्थानीय सरकार, नगरपालिका, वडापालिका लगायत प्रदेश सरकार, सङ्घीय सरकारको सहयोग पायौँ भने हामी चाँडै यो गुम्बा बनाउँछौँ भन्ने यहाँको समुदायको भित्री इच्छा, चाहना र भरोसा राखेका छन्। यो कुरा म यहाँलाई जोड्न चाहन्छु। र सँगसँगै तल हामी यो गुम्बाको अब फोहोर व्यवस्थापन गर्नुपर्ने, मलमूत्रीय व्यवस्थापन महत्त्वपूर्ण हुन्छ र यो पवित्र भूमिलाई शुद्ध राख्नका लागि पनि यहाँको फोहोरलाई व्यवस्थापन गर्नका लागि विशेष गरेर मानव मलमूत्र व्यवस्थापनको लागि यहाँ तल शौचालयको सेफ्टी ट्याङ्की निर्माण भइरहेको छ। यो पनि एउटा गुम्बाको एउटा निर्माणको एउटा पाटो भएको हुँदाखेरि यो महत्त्वपूर्ण पाटो, सरसफाइ एकदमै महत्त्वपूर्ण पाटो भएको हुँदाखेरि त्यो काम पनि भएको म यहाँहरूलाई जानकारी गराउँदछु। यो चाहिँ गुम्बाको माथिल्लो तल जाने बाटो रहेको छ। यो तलैबाट म तपाईँलाई देखाउन चाहन्छु। यहाँ हामीले यो तलको चाहिँ अब गुम्बाको भुइँतला भयो, जहाँ सभाहाल बन्ने छ। अघि पनि मैले गुम्बाको भुइँतलाको प्रवेशद्वारबाट भित्री गुम्बाभित्रको हलभित्रका कुराहरू यहाँले भनिसकेँ। अब अहिले चाहिँ यो माथिल्लो तल जानको लागि यो ट्र्याक बनिसकेको छ र यसरी यो ट्र्याक बनाएर हामी माथिल्लो तलामा चाहिँ हामी गुम्बा भगवान राख्ने, बुद्ध भगवानको हामी चाहिँ विशेष गरेर साङ्गे कुञ्जोसम भन्छौँ। साङ्गे कुञ्जोसम हाम्रो चाहिँ अब नेपालीमा चाहिँ नि ब्रह्मा विष्णु महेश्वर भने जस्तै साङ्गे कुञ्जोसमको कु राखेर, मूर्ति राखेर हामी बौद्ध मार्गीहरूलाई चाहिँ नि भगवानको आस्था राख्नको लागि, पूजापाठ गर्नको लागि हामी यो गुम्बा निर्माणको चरणमा छौँ। र हामीले यो आर्थिक वर्ष 77-78 को यो चालु आर्थिक वर्षमा धनकुटा नगरपालिकाको 10 लाख रुपियाँ सहयोगले हामी यो माथिल्लो तला गुम्बा थपिरहेका छौँ। र अहिले 3 3 6 3 9 10 11 12 13 14 15 16वटा पिलरहरू चाहिँ माथि तलमा यो 6 फिटको उचाइमा ढलाइ भइसकेको छ र यो ढलाइको चरणमा छ, अब निर्माणको चरणमा छ। यहाँ झ्यालहरू राख्ने, मूल ढोका राख्ने, मूल ढोकाको लागि चाहिँ काठ आइसकेको छ, 8 फुटे काठ, 5 4को 6 4को दलिन आइसकेको छ, 9वटा काठ 8 फुटे। त्यसलाई चाहिँ अब हाम्रो खेम्बो, हाम्रो चाहिँ खाइबा मेमेले आएर त्यसलाई चाहिँ नि अब कसरी यो गुम्बाको स्ट्रक्चरमै लानुपर्ने हुँदाखेरि, गुम्बाकै संरचनामा लानुपर्ने हुँदाखेरि त्यो डिजाइनहरू विशेष गरेर बुद्धिस्ट गुम्बाको डिजाइन अनुसार यो गुम्बालाई चाहिँ नि यो माथिल्लो तलालाई सिँगार्नुपर्ने, यसलाई चाहिँ नि राम्रो बनाउनु पर्ने र यसलाई एउटा बुद्ध भगवानको आस्थाको केन्द्र बनाउनु पर्ने यस्तो पवित्र काममा हामी जुटिरहँदाखेरि यहाँहरूको साथ सहयोग अवश्य पनि चाहिन्छ र साथ सहयोग गरी पनि राख्नु भएको छ। र विशेष गरेर बौद्ध मार्गी समुदायहरू धनपा वडा नम्बर 4, 5, 6, 7 र 3 का तल्लो धनकुटा नगरपालिकाको जिल्ला सदरमुकाम धनकुटा बजारको आसपासको क्षेत्रमा बस्नुहुने सम्पूर्ण बौद्ध मार्गी, गैर बौद्ध मार्गी समुदायहरूलाई यो गुम्बा निर्माणको लागि विशेष विशेष तन मन वचन र कर्मले सहयोग गर्नका लागि पनि म आग्रह अनुरोध गर्दछु। र यसरी हाम्रो यो गुम्बाको कामहरू भइरहेको छ र हाम्रो निर्माणको काममा यहाँ अहिले पिल्लर ढलाइको लागि यो गोलो पिल्लर बनाउनु पर्ने भएको हुँदाखेरि पिल्लर ढलाइको लागि यहाँ मसला मुछ्ने काम चाहिँ यहाँ भइरहेको छ। र यसरी यो सटिङको काठहरू हामीले तयारी अवस्थामा राखेका छौँ। अब माथिल्लो तला ढलाइ गर्नुपर्ने र यो पिल्लरहरू ढलाइ गर्नुपर्ने र अब यसको टाइबिमहरू बाँध्नुपर्ने र यसलाई चाहिँ गुम्बाको मूर्त रूप दिनुपर्ने र निकै चुनौतीपूर्ण काम छ गुम्बाको काम। खाइबा बेगर हामी आफ्नो सामान्य दिमाग लगाएर काम गर्न नमिल्ने नजाने भएको हुँदाखेरि बुद्धिस्ट इन्जिनियर, हामी चाहिँ यो बुद्धिस्ट भाषामा चाहिँ खाइबा भन्छौँ, चाहिँ बुद्धिस्ट इन्जिनियर ल्याएर खाइबा ल्याएर यो गुम्बालाई चाहिँ नि साँच्चीकै गुम्बा बनाउनु छ र यो काममा हामी जुटाएका छौँ। यहाँ साथीहरू चाहिँ गोलो खालको पिल्लर बनाउँदै हुनुहुन्छ बरन्डामा, लड्नु होला, होसले काम गर्नुहोस्। र यसरी काम भइरहेको छ। र एउटा यो सुन्दर ठाउँ छ, यहाँबाट तपाईँ यो धनकुटा नगरपालिका वार्ड नम्बर 4 यो रिन्छेलिङ गुम्बा, यो भोटे चौतारा पनि भनिन्छ यसलाई। यो गुम्बा बनिसकेपछि यो गुम्बाबाट विभिन्न भ्यूहरू देख्न सकिन्छ। यहाँबाट दक्षिणतर्फ हेर्ने हो भने यो तम्बोर नदी नागबेली तल तम्बोर दोभान देख्न सक्नुहुन्छ। त्यसै गरेर कोशी कोरिडोर देख्न सक्नुहुन्छ। पारीपट्टि तम्बोर पारीपट्टि वारीपट्टि चाहिँ नि धरान धनकुटाको बाटो, यो गुठीटार, रुद्रबारी, खुरिला लगायतका चाहिँ सडकहरू यहाँ तल देख्न सक्नुहुन्छ। पारी जाँदाखेरि तेम्बाङ, बुढीमोरङ लगायत चाहिँ भेडेटार, साँगुरीगढी, महाभारत आहाले, यता राजारानी धजे डाँडा लगायत चुलीवनको भ्यूटार तल देख्न सक्नुहुन्छ तपाईँ। त्यसै गरी यहाँबाट धेरै कुराहरू देखिन्छ, डाँडा बजार भयो, राजारानी भयो, त्यस्तै गरेर चाहिँ उता कुर्ले तिनुपा गढी लगायत चाहिँ यो पाँचथर जिल्लाको रवि राँकेसम्म चाहिँ यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ दृश्य। र यहाँबाट भनिन्छ खुलेको बेला यो स्कुल डाँडाबाट चाहिँ यो मधेसका फाँटहरू, विशेष गरेर सप्तकोशी नदीको फाँटहरू पनि यहाँबाट देख्न सकिन्छ भन्ने छ। र यो अहिले चाहिँ धुम्मिएको छ र खुलेको बेला यहाँबाट चाहिँ नि सप्तकोशीका भ्यूहरू, मधेसका चार कोसे झाडीका भ्यूहरू पनि यो स्कुल डाँडाबाट अवलोकन गर्न सकिन्छ भन्ने छ। र यो आफैमा पवित्र ठाउँ छ। यो यहाँ चाहिँ नि सल्लेरी वनहरू छ, नजिकमा सल्लेरी वन छ। यहाँ सबै वातावरण हिसाबले यहाँ चाहिँ उती चिलाउने लगायत चाहिँ नि विभिन्न प्रजातिका सल्लाहहरू, धुपी सल्लाहहरू रहेको छ र वातावरण हिसाबले पनि यो ठाउँ आफैमा पवित्र रहेको छ। र यहाँ खानेपानीको सुविधा पुगिसकेको छ, विद्युतको सुविधा पुगिसकेको छ। धुले नै भए पनि करिब हाम्रो 200-300 मिटर हाइवेदेखि 200-300 मिटर माथितिर छ, धुले बाटो आइसकेको छ। र यो बाटोलाई पक्की बाटो बनाउनु पनि त्यतिकै पहल गर्नुपर्ने छ र यसको लागि पनि हामी लागिरहेका छौँ। यिनै कुराहरू तपाईँहरूलाई राख्दछु। र वास्तवमा यो ठाउँलाई सिँगार्नका लागि यहाँको सबै खाले समुदायको आवश्यकता छ, साथ सहयोगको भन्न चाहन्छु। र यहाँ तल तपाईँ देख्न सक्नुहुन्छ हाम्रो यो धनकुटा नगरपालिका वार्ड नम्बर 4 यो देब्रेबास बजार हो। यो देब्रेबास बजार आफै सहरीकरण भइरहेको छ। यहाँ चाहिँ प्रदेश स्वास्थ्य निर्देशनालय रहेको छ। त्यसै गरी शिक्षा प्रदेश स्तरको शिक्षा निर्देशनालय रहेको छ, जिल्ला शिक्षा समन्वय इकाइ, सडक यातायात कार्यालय, तलतिर सडक विभागको डिभिजन कार्यालय, स्वास्थ्यको तालिम केन्द्रहरू, यहाँ विभिन्न सरकारी कार्यालयहरू, राष्ट्रिय अनुसन्धान जस्ता चाहिँ विभिन्न कार्यालयहरू यो देब्रेबास बजारमा रहेको छ। र केही अन्य सरकारी कार्यालयहरू बिचैमा चाहिँ बरगढ सल्लेरी ब्यारेक छ परतिर डाँडामा। यस्तो खालको यो भ्यू पोइन्ट सबैतिरबाट हेर्न सकिने, आनन्दले चाहिँ यहाँ आएर चाहिँ नि भगवानको ध्यान गरेर ध्यान तपस्या गरेर बस्न सकिने यस्तो खालको पवित्र भूमि धनकुटा नगरपालिका वार्ड नम्बर 4 भोटे चौतारामा रहेको रिन्छेन छेलुङ गुम्बा निर्माणको बारेमा यहाँहरूलाई जानकारी गराएँ र स्थानीय गुम्बा निर्माणमा लाग्नुभएका समितिका केही सदस्यहरूको विचारहरू पनि यहाँहरूमाझ राखेँ। यति भन्दै म अझै पनि यो गुम्बाका थप के छन् त अझै पनि यसको डिपिआर गर्न बाँकी रहेको भन्ने मैले सुनेको छु र यो डिपिआर गरेर यसलाई साँच्चै नै यो गुम्बा मात्रै बनाएर हुँदैन, यो गुम्बामा लामो बस्नका लागि आवासगृहहरू चाहिन सक्छ, अन्य चाहिँ विभिन्न कार्यक्रम गर्नका लागि यहाँ स्टोर चाहिन सक्छ, भान्साघरहरू चाहिन सक्छ। त्यसले गर्दाखेरि यहाँ धेरै संरचनाहरू बनाएर चाहिँ नि र भोलि चाहिँ बौद्ध शिक्षा पाठशालाको लागि चाहिँ नि पाठशालाको चाहिँ पठन पाठनको लागि साना साना नानीहरूलाई बौद्ध शिक्षाको ज्ञान दिन लागि चाहिँ बौद्ध स्कुल खोल्नको लागि त्यस्तै खालको अरू पाठशालाका भवनहरू पनि हलहरू पनि चाहिन सक्छन्। यहाँ धेरै पूर्वाधारहरू बनाउन छ, धेरै सपनाहरू अहिले गुम्बा विकास समितिका पदाधिकारीहरूले देखिसक्नु भएको छ र यसलाई पुरा गर्नका लागि तपाईँ जो चाहिँ नि धनकुटामा रहनुभएको छ र धनकुटालाई सिँगार्नुपर्छ, धनकुटालाई बनाउनुपर्छ, यहाँ सामाजिक हिसाबले सांस्कृतिक हिसाबले चाहिँ धनकुटालाई विकास गर्नुपर्छ, पर्यटकीय केन्द्र बनाउनुपर्छ। त्यसो भयो भने धनकुटाको विकास हुन्छ, उन्नति हुन्छ र सम्पूर्ण धनकुटीहरूको भलाइ हुन्छ भन्ने सोचबाट लाग्नुभएको छ भने यो गुम्बा निर्माणमा भित्र हृदयदेखि नै सहयोग गर्नुहोस्, त्यो आह्वान गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ। यति कुरा राख्दै म अरू थप कुरा यहाँलाई अघि बढाउनेछु। अहिलेलाई यति नै कुरा राख्दछु। यो वाल चाहिँ हामीले अघिल्लो आर्थिक वर्ष 76-77मा जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय धनकुटाको सहयोगमा 10 लाख रुपियाँ सहयोगमा हामीले यो वाल निर्माण गरेका छौँ। र यो गुम्बा यतापट्टि बन्यो र गुम्बा बनिसकेपछि यो भित्तामा पहिरो थाम्नका लागि पनि हामीले यो वाल लगाएका छौँ। सिँचाइ विकास डिभिजन कार्यालयको सहयोगबाट यो पक्की वाल लगाउनुको साथै यो गुम्बा आउने बाटो तलतिर हामीले ग्याबिङ लगाउने काम पनि अघिल्लो आर्थिक वर्षमा सम्पन्न गरेका छौँ। र यो वर्ष पनि हामीलाई थोरै यो अपुरो रहेको छ र यो सिँचाइ विकास डिभिजन कार्यालयले यस्तो गरी चाहिँ वाल निर्माण गर्नको लागि सहयोग गरिरहँदाखेरि थप व्यवस्थित गर्नको लागि, यसलाई पुरा गर्नको लागि पल्लोपट्टि अलिकति चाहिँ बजेट अभाव भएर अघिल्लो वर्ष चाहिँ काम पुरा हुन सकेन र यसपालि फेरि यो वाल थप्नका लागि 5 लाख रुपियाँ विनियोजन भएको भन्ने हामीलाई कार्यालयले जानकारी दिएको छ। र यसमा यो काम गर्नलाई बाँकी रहेको छ। यहाँ फाउन्डेसन गरेर यहाँ डिपिसी गरिसकेको छ र फाउन्डेसन भइसकेको छ। यहाँले देख्न सक्नुहुन्छ। र यो ढुङ्गाहरू यहाँ झारिसकेका छौँ र अब हामी केही दिनमा यो वाल पनि लाउनेछौँ। यसरी रिन्चेन छेलिङ गुम्बाको विभिन्न पाटोमा विभिन्न चरणमा शौचालयको काम, त्यसै गरेर चाहिँ गुम्बा माथि बढाउने काम, बाढी पहिरो रोकथाम गर्ने काम, यस्ता विभिन्न कामहरू चाहिँ चरणबद्ध ढङ्गले यहाँहरूमा भइरहेको जानकारी गराउँदछु। यो पाटो हो गुम्बाको पूर्वपट्टिको पाटो र यसरी एक तला निर्माण भइसकेको र दोस्रो चरणमा हामी प्रवेश गरिरहेको पनि गुम्बा व्यवस्थापन समितिको तर्फबाट जानकारी गराउँदछौँ। हामीले गुम्बालाई वातावरणीय हिसाबले पनि हराभरा बनाउनुपर्छ, वातावरणीय हिसाबले पनि यो वातावरणीय सन्तुलन कायम गर्नुपर्छ भनेर गुम्बा व्यवस्थापन समितिबाट हामीले यो लालुपाते फुल लगाएका छौँ। मासतिर धुपी सल्लाह लगाएका छौँ। यो धुपी रोपेको पनि हाम्रो 2 वर्ष करिब होइन, 2 वर्ष भयो र सबै धुपीहरू बाँचेका छन्, यहाँ देख्न सक्नुहुन्छ। र यो फुलहरू पनि हामीले रोपेको लालुपाते फुल मजाले यतिखेर फुलिरहेको छ।
आकाशको पानी र यहाँको
यो चाहिँ गुम्बाभन्दा मासतिर पुर्खाङ जाने बाटो हो र यहाँ पनि हामीले लालुपाते फुल लगाएका छौँ र यो मजाले फुलिरहेको छ, लाइने रोपेको छौँ र यो मजाले बाँचेको छ। यहाँ विभिन्न प्रजातिका बोट बिरुवाहरू लगाएका छौँ। यो तपाईँले देख्न सक्नुहुन्छ, यो तेजपत्ता हो, यो तेजपत्ता बाँचिरहेको छ। यो लालुपाते फुल छ यहाँ, यो फुल पनि मजाले फुलिरहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो पुर्खाङ जाने जहाँ हामी बौद्ध दाह संस्कार स्थल छ यहाँभन्दा माथि 200 मिटर माथितिर करिब, त्यहाँ यो जाने बाटो हो र यो बाटोमा हामीले यसरी लालुपाते फुलहरू विभिन्न प्रजातिका फुलहरू रोपेका छौँ। यो तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ अहिले पनि मैले देखाएँ, यहाँ एउटा शौचालय मलामीजनहरू आउँदाखेरि, भक्तजनहरू आउँदाखेरि एउटा सार्वजनिक शौचालय चाहिन्छ भनेर धनकुटा नगरपालिका वार्ड नम्बर 4 को सहयोगमा यो शौचालय निर्माण भएको छ। यो शौचालय हो तलतिरको। यसरी यहाँ हामीले धुपी, यहाँ रुद्राक्ष दाना, त्यस्तै गरेर विभिन्न प्रकारका फुलहरू र गुराँसका बिरुवाहरू पनि हामीले यहाँ लगाएका छौँ।
लगभग 150 फुट जति।
र गुराँस नेपालीहरूको राष्ट्रिय फुल गुराँस पनि हामीले यहाँ लगाएका छौँ। यो ठाउँ गुराँस पनि हुने हुँदाखेरि गुराँसको बिरुवा करिब 150 बिरुवा हामीले यो वर्ष रोपेको छौँ। कति बिरुवाहरू बाँचेका छन् र एभोकाडो पनि हामीले करिब करिब 200-250 होला होइन, अझ बढी छ, हामीले यहाँ लगाएका छौँ। यसरी यो धुपी हामीले अघिल्लो वर्ष रोपेको मजाले सरेको छ। र यो चाहिँ हामी मासतिर पुर्खाङ जाने जो दाह संस्कार स्थलतर्फ जाने बाटो हो, यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र यहाँ लामा पढ्ने मन्दिर भनौँ पार्टी छ, त्यहाँ बसेर चाहिँ लामा पढ्ने चाहिँ काम गर्छौँ। अन्तिम दाह संस्कार गर्दाखेरि हाम्रो चाहिँ बत्ती बाल्ने, लामा पढ्ने काम गर्नुपर्दछ। मैले अघि नै भने यो हाम्रो यो माथि देखिने सानो टहरा, यो पानी पर्दाखेरि र नपर्दा पनि त्यहाँ बसेर अन्तिम दाह संस्कार कोही पनि आफ्नो बौद्ध मार्गी समुदायका मान्छेहरूको चाहिँ देहावसान भयो भने यो ठाउँमा ल्याएर अग्निदेवलाई जिम्मा लगाउने दाह संस्कार स्थल, हामी भाषामा पुर्खाङ भन्छौँ। यो चाहिँ यो विशेष गरेर हाम्रो यो देवायजन सिंखाम मृत्यु वरण भइसकेपछि देवायजन सिंखाममा जाने यो अन्तिम यात्राको अन्तिम गन्तव्य यहाँ रहेको छ बौद्ध मार्गीहरूको लागि धनपचारको। र यो बाटो हो र यहाँ माथि आकाशीय पोखरी पनि निर्माण भएको छ। म अहिले त्यो पनि तपाईँलाई देखाउनेछु। यस्तो खालको परिवेश यहाँ रहेको छ। अघि बढ्दैछु। यो हाम्रो अस्थायी रूपमा बनेको पार्टी छ यहाँ। र यो हाम्रो अहिले अस्थायी रूपमै हाम्रो यो काम चलाउ पुर्खाङ रहेको छ। यो यहाँ देख्न सक्नुहुन्छ। र यसरी यहाँ हाम्रो लामा पढ्ने पार्टी छ। यहाँ विधि विधानहरू लामा गुरुहरूले गर्नुहुन्छ यो पार्टीमा बसेर। आफ्नो यो भित्र सानो सानो देख्नुहुन्छ, यहाँ चाहिँ नि पूजापाठ गर्दाखेरि वेदहरू राख्ने चाहिँ बत्तीहरू राख्ने ठाउँ हो यो। दृश्यमा तपाईँलाई देखाउन चाहन्छु। तल हामी गुम्बाको छत देखिरहेका छौँ। यो पुर्खाङ स्थल। यो पार्टीमा बसेर लामा गुरुहरूले लामा पढ्नुहुन्छ र देहावसान भएका मृतकलाई अन्तिम विदाई गर्ने कर्म यहाँ गरिन्छ। यो साँच्चैकै पवित्र ठाउँ बन्न गइरहेको छ। यसमा तपाईँ हाम्रो सहयोग जरुरी छ। यो पार्टीको पछाडि अर्को पार्टी धर्मशाला बनेको छ। यहाँ स्वर्गीय नगेन्द्र ब्लोनको स्मृतिमा उहाँको परिवारले यो पार्टी पानी पर्दाखेरि बस्ने, झन्डै यहाँ 100 जना मान्छे बस्न हुने गरी यो पार्टी निर्माण भएको छ। यो उहाँ स्वर्गीय नगेन्द्र कुमार ब्लोनको स्मृतिमा उहाँको परिवारजनबाट निर्माण भएको पार्टी हो। र यहाँ तपाईँले शिला देख्न सक्नुहुन्छ, यो शिला रहेको छ। उहाँको 2071 साल जेठ 1 गते एउटा असामयिक दुःखद निधन भएको थियो दुर्घटनाबाट। उहाँकै सम्झनामा यो पार्टी यो धार्मिक स्थलमा बनेको छ। र यो यहाँ आकाशे पोखरी छ। यो डाँडालाई चिसो राख्नको लागि वातावरण हिसाबले यसलाई चाहिँ नि स्वच्छ राख्नको लागि यहाँ आकाशे पोखरी बनेको छ। विशेष गरेर वडाको पहल र गुम्बा व्यवस्थापन समितिको आफ्नै पहलमा यो आकाशे पोखरी 3-4 वर्ष अगाडि निर्माण गरेका हौँ। तर यो आकाशे पोखरी अहिले पानी सुकेको छ र बर्खामा यहाँ पानी टन्नै थियो र अहिले फुलमा बोट बिरुवामा पानी लगाएको कारण पानी सकिएको छ। फेरि आकाशबाट पानी आउँदाखेरि यो पोखरी भरि हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ पानी भएको कारणले गर्दाखेरि धेरैवटा बोट बिरुवामा पानी लाउनको लागि हामीलाई सजिलो भएको छ। यस्तो खालको व्यवस्थापन पनि यहाँ भएको छ। म तपाईँलाई दृश्य देखाउन चाहन्छु। दृश्य अवलोकनको हिसाबले यो स्कुल डाँडा र रिन्छेन छेलिङ गुम्बाको निर्माण स्थल निकै भ्यू टावरको जस्तो आफ्नै चाहिँ नि यो प्राकृतिक भ्यू टावर जस्तो रहेको छ। यता माथि तपाईँले पटेक डाँडा देख्न सक्नुहुन्छ, जोरपाटी देख्न सक्नुहुन्छ, त्रिशुले देख्न सक्नुहुन्छ, त्रिशुले हुँदै हिले 2 नम्बर बाहिनी, त्यसै गरेर हिले बजार, उत्तर पानी बजार लगायतका विभिन्न ठाउँहरू तपाईँले यो डाँडाबाट देख्न सक्नुहुन्छ, अवलोकन गर्न सक्नुहुन्छ। यस्तो खालको ठाउँ रहेको छ यो। धर्मशाला, उत्तर पानीको धर्मशाला, बेलहारा, त्यसै गरेर छिडी लगायतको यो पश्चिमतिर पर्दछ भने पूर्वतर्फ भने भिरगाउँ, तेलिया, ताङखुवा, काजीमाने लगायतको चाहिँ क्षेत्र पर्दछ। हामीले काठ दाउरा एकदमै चाहिने यो बिरुवाहरू हामीले लगाएका छौँ। यो आफै उम्रेको हो, यसलाई बचाइरहेका छौँ। यहाँ निकै बाक्लो उफ्रेको थियो, हामीले अस्ति असारमा बर्खामा चाहिँ उता पर जङ्गलतिर झारेका छौँ। तर यहाँ विशेष गरेर यो पशुपति क्षेत्र स्वयम्भू जस्तै यहाँ चाहिँ सयौँको सङ्ख्यामा बाँदरहरू आउने गरेको छ र अहिले पनि यहाँ बाँदर घुमिरहेको थियो। बाँदरको बथानै आइरहेछ आज। यो बाँदरले यहाँ हामीले पूजाआजा गर्दा चाहिने, मरिमराउमा चाहिने यो केरा रोपेको थियौँ। यो केराको हाँगा पात सबै लासिदिएको छ र परतिर हामीले बर पिपल रोपेको छौँ। अब हिन्दू संस्कार अनुसार बर पिपलले ब्रह्मा विष्णुको रूपमा मानिन्छ होइन। यो पिपल आफैमा एकदम अक्सिजनयुक्त चिज हो र बुद्ध भगवान्ले पनि पिपलको फेदमा बसेर ज्ञान प्राप्त गर्नुभएकोले गर्दाखेरि यो डाँडामा बर पिपल पनि रोप्नुपर्छ, बर पिपल जगाउनुपर्छ भनेर बर पिपल रोपेका छौँ। यहाँ गुम्बा, हाम्रो गुम्बा व्यवस्थापन समितिका अध्यक्ष राधादेवी तामाङको पहलमा यो बर र परतिर पिपल रोपेको छ। यहाँ विशाल चौतारा पनि पछि बन्छ। यसले पनि आफैमा चाहिँ यो स्वास्थ्यको लागि पनि राम्रो हुन्छ भन्ने लागेको छ। यहाँ चाहिँ धुपीका बिरुवाहरू लहरै उम्रेका छन् र अहिले यो बोट बिरुवा गोड्नको लागि, यो धुपी गोड्नको लागि हामीले एकजना गुम्बा व्यवस्थापन समितिबाट हेरालु पनि राखेका छौँ र उसले गोडमेल गर्ने, पानी लगाउने काम चाहिँ गर्नुहुन्छ उहाँहरूले। केरालाई बाँदरको बथानै लागेर सबै हाँगाहरू भाँचिदिएको छ। त्यो केराको गुबो जति निकालेर खाँदो रहेछ। र हामीले अलिक तलतिर उखु रोपेको थियौँ, उखुको फेदै लगाएर दुम्सीले खायो या चाहिँ बाँदरले खायो, उखुको नाम निशाना छैन, सबै उखु चाहिँ उखेलेर खतम पारेको अवस्था पनि छ। यहाँ चाहिँ नि बाँदरले अलिअलि क्षति पुर्याउँछ, किनभने यहाँ यो यतापट्टिको भाग भनेको जुन उतिसघारी जङ्गल, घना जङ्गल देखिराख्नु भएको छ, यो भनेको धनकुटा नगरपालिका वार्ड नम्बर 4 साबिकको 3, यतापट्टि 4 थियो, यो अहिले धनपा 3मा र 4मा पर्दछ। सिलढुङ्गा सामुदायिक वन क्षेत्र हो र यो वनले एउटा वातावरणीय हिसाबले चाहिँ वातावरण सन्तुलन राख्न ठुलो मद्दत गरेको छ। र सिलढुङ्गा सामुदायिक वनका पदाधिकारी अध्यक्ष दोजराज बास्तोला लगायतको टोलीले यो वन संरक्षणमा ठुलो योगदान पुर्याइराख्नु भएको छ। उहाँहरू चाहिँ अहोरात्र यहाँ खट्नुहुन्छ बोट बिरुवा संरक्षणमा र विशेष गरेर वातावरणलाई चाहिँ चुस्त दुरुस्त राख्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने हिसाबले बोट बिरुवा संरक्षणमा सिलढुङ्गा सामुदायिक वन पनि त्यत्तिकै खटिरहेको छ र सिलढुङ्गा सामुदायिक वनका पदाधिकारीको पनि यो रिन्चेन चेलिङ गुम्बा निर्माणमा ठुलो सहयोग रहेको छ। यहाँ धुपीले निकै सौन्दर्य दिएको देखिन्छ। यो हामीले एक वर्ष अगाडि लगाएको धुपी हो। नगरपालिकाले हामीले सहयोग गरेको थियो, नगरपालिकाको वातावरण शाखाबाट यो बिरुवा ल्याएर हामीले यो बिरुवा लगाएको थियो। झन्डै 200-300 त्यो धुपीका बिरुवाहरू हामीले यो गुम्बाको विभिन्न कोणमा विभिन्न भागमा लगाएका छौँ। यो वास्तवमा यो ठुलो भयो भने निकै राम्रै देखिन्छ जस्तो यहाँ देखिन्छ। तपाईँ यहाँ तल देख्नुहुन्छ यो रिन्चेन चेलिङ गुम्बाको माथिल्लो तला, जहाँ हामी बुद्ध भगवान चाङ्गे कुन्जुसमलाई प्रतिस्थापन गर्दैछौँ। यो निर्माण सम्पन्न भएपछि यहाँ निर्माण कार्यहरू भइरहेको छ। बिचमा धुपीका बिरुवाहरू र तल देवरीवास बजार, बरगढ सल्लेरी ब्यारेकको पर डाँडा पनि देखिन्छ। पहिलाको पुरानो खानेपानीको भवनहरू पनि त्यहाँ छन्। यिनै कुराहरू राख्दै आजलाई मैले बिदा माग्ने बेला भएको छ। धनकुटा नगरपालिका वडा नम्बर 4 मा रहेको रिन्चेन छेलिङ गुम्बा, जहाँ एउटा पवित्र भूमि, बुद्ध भूमि, बुद्धको वासस्थान, एउटा धार्मिक गन्तव्य बनाउनका लागि सबै चाहिँ को साथ सहयोगबाट यो गुम्बा 2 वर्ष 3 वर्ष अगाडिदेखि निर्माण भइरहेको छ। र म गुम्बा निर्माण उपभोक्ता समितिको र गुम्बा व्यवस्थापन समितिको सचिवको हैसियतले र म मनोकामना मिडिया हाउस धनकुटा र लामा सन्तवीर युट्युब च्यानल मार्फत चाहिँ दृश्य तपाईँहरूमाझ ल्याइरहने कार्यक्रम प्रस्तोता, कार्यक्रम पर्दा पछाडिको कार्यक्रम प्रस्तोता सन्तवीर लामा, यिनै जानकारीहरू तपाईँहरूमाझ राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। र अन्त्यमा यो दृश्यलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु पनि म हृदयदेखि नै अनुरोध गर्दछु। धन्यवाद, नमस्कार, फ्याफुलजी।